हेलो फ्रेन्ड्स, नमस्ते। रोमान्टिक नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा केही अन्तर्राष्ट्रिय दिवस तथा नाराहरूको अध्ययन गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस र नाराहरुबाट प्रत्येक वर्ष लोकसेवा आयोगले प्रत्येक प्रदेशमा, प्रत्येक क्षेत्रमा, प्रत्येक इक्जाममा तपाईको प्रश्नहरू सोधिराखेको छ। यदि तपाई पनि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईलाई एकदमै महत्त्वपूर्ण हुनेछ। तपाई यहाँ हेर्न सक्नुहुनेछ, मैले चाहिँ आजको यो भिडियो श्रृङ्खलामा जम्मा जम्मी तपाईको 42वटा स्लाइडहरूमा 50वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस र नाराहरूको भिडियो सामग्री तयार गरेको छु, जसमा तपाईले पहिलो पार्टमा हेर्न सक्नुहुन्छ 30वटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दिवसहरू। यसमा हामी पढ्नेछौँ उक्त दिवस चाहिँ कुन दिन मनाइन्छ, कहिलेदेखि मनाउन थालिएको हो र यो सालको नारा के हो त। स्लोगन, थिम भन्छ अङ्ग्रेजीमा। हामीलाई चाहिँ सोध्ने भनेको दिवस कुन दिन पर्छ र यो सालको स्लोगन चाहिँ के हो भनेर अक्सर सोधिराखेको हुन्छ। अब तपाईँ आफै अनुमान गर्नुहोस् कि यो भिडियो सामग्री र यस्ता प्रश्नहरू तपाईँको लागि कति महत्त्वपूर्ण छन् त। ओके साथीहरू, धेरै कुरा गर्ने छैनौँ, अब हामी भिडियोमा प्रवेश गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला। ओके, आजको भिडियो सामग्री सुरु गर्छौँ। सबैभन्दा पहिला आजको पार्टमा अन्तर्राष्ट्रिय नाराहरु, दिवसहरू हेर्नेछौँ र नेक्स्ट पार्टमा हामी राष्ट्रिय दिवस तथा नाराहरु हेर्नेछौँ। ल, सबभन्दा पहिला रहेको छ विश्व सिमसार दिवस। अब अनुमान गर्नुहोस् त, विश्व सिमसार दिवस कहिले पर्छ? फेब्रुअरी 2 मा पर्छ। यो चाहिँ कहिलेदेखि मनाउन सुरु गरिएको त? सन् 1977 देखि मनाउन सुरु गरिएको हो। नेपालको 10वटा सिमसार क्षेत्रहरू यो विश्व सिमसारमा दर्ता भएका छन्। त्यस्तै गरेर 2024 को नारा, स्लोगन, थिम के हो त? अङ्ग्रेजीमा थिम भन्छ, कहिलेकाहीँ स्लोगन भन्छ। 2024मा वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ र 2023मा के थियो त? It's time for wetlands restoration थियो। र 22मा के थियो त? Wetlands action for people and nature थियो। हो, यसरी हामीले कुनै एउटा दिवसको बारेमा यसरी कहिलेदेखि मनाउन सुरु गरेको हो, यो वर्षको नारा के हो र गत वर्ष के थियो भनेर अध्ययन गर्यौँ भने लोकसेवाले जस्तोसुकै प्रश्न बनाए पनि हामी टिक लगाउन सक्छौँ। ल, यस्तै गरेर अर्को प्रश्न हेर्नेछौँ। अर्को रहेको छ विश्व क्यान्सर दिवस कहिले पर्छ? फेब्रुअरी 4 मा पर्छ। कहिलेदेखि मनाउन थालिएको त? सन् 2000 देखि मनाउन थालिएको हो। 2024 को स्लोगन के हो त? Together we challenge those in power. 2023मा के थियो त? क्लोज the care gap. र 22मा के थियो? क्लोज the care gap भनेर नाराहरू रहेका छन्। अर्को हेर्नेछौँ तेस्रो नम्बरमा विश्व पृथ्वी दिवस हो, विश्व वातावरण दिवस, पृथ्वी दिवस, जैविक विविधता दिवस, सगरमाथा दिवस हो। यस्ता दिवसहरू तपाईलाई एकदमै उपयोगी छन् साथीहरू। तपाईले अन्तिमसम्म हेर्नुभयो भने यी सबै दिवसहरूको बारेमा छर्लङ्ग तपाईँ प्रष्ट हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। तेस्रो नम्बरमा रहेको छ विश्व पृथ्वी दिवस। यो कहिले पर्छ साथीहरू? अप्रिल 22 मा पर्छ। सन् 1970 देखि अमेरिकाबाट मनाउन सुरु गरेको हो। सन् 2009मा युएनको 63औं महासभाले अप्रिल 22 तारिकमा मनाउने निर्णय गरेको हो। यहाँनिर हाम्रो टाइपिङ मिस्टेक भएको छ, यो हाम्रो अप्रिल 22 यहाँनिर तारिकमा मनाउन सुरु गरेको भनेको छ। र 2024 को स्लोगन के हो त? प्लानेट भर्सेस प्लास्टिक हो। 23मा के थियो? इन्भेस्ट इन our planet थियो। 22मा के थियो? इन्भेस्ट इन our planet थियो। यसरी क्रमशः 24 को, 23 को, 22 को स्लोगन के थियो, कहिले पर्छ, यी कुराहरू हेर्नुभयो भने एकदमै फाइदाजनक हुनेछ। अर्को हेर्नेछौँ 4 नम्बरमा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले पर्छ साथीहरू? मे 22 मा पर्छ। पृथ्वी दिवस अप्रिल 22 मा, जैविक विविधता दिवस मे 22 मा। पृथ्वी दिवसबाट जैविक विविधता र तपाईको वातावरण दिवसबाट चाहिँ अक्सर सोधिराखेको हुन्छ है, यो कुरा ख्याल गर्नुहोला। अप्रिल 22, मे 22। सन् 1992 मे 22 ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न पृथ्वी शिखर सम्मेलनले जैविक विविधता महासन्धि बनाउने निर्णय गरेको हो। पहिलो अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 1993 को डिसेम्बर 29 मा मनाइएको। नेपालले 1994 फेब्रुअरी 21 मा महासन्धिमा आबद्ध भई सन् 2000बाट मनाउन थालेको हो। 2024 को नारा be part of the plan. 23 को के हो त? From agreement to action, building back biodiversity.
यति तपाईँले पढ्नुभयो भने अरू के चाहियो त? यस्ता दिवस र नाराहरुबाट सबै कुराहरू एउटै भिडियो सामग्रीमा तपाईँ पाउँदै हुनुहुन्छ। ल अर्कोमा हेर्नेछौँ, पाँचौँ नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय सगरमाथा दिवस मे 29 मा मनाइन्छ। 2024 को नारा मैले यहाँनिर अङ्ग्रेजी स्लोगन राखेको छैन, नेपाली स्लोगन राखेको छु। सन् 2024 को यो सगरमाथा दिवसको स्लोगन के थियो त? यो राष्ट्रिय स्लोगन है, फेरि नेपालको लागि मात्रै। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव भन्ने नेपाल सरकारले चाहिँ नारा तय गरेको थियो 2024 को। मैले यहाँ अन्तर्राष्ट्रिय नारा राखेको छैन, अलि लामो थियो, ठाउँ नपुगेर मैले नराखेको। यो इम्पोर्टेन्ट लाग्यो मलाई, यो राखिदिएँ मैले है राष्ट्रिय नारा। त्यस्तै 2023 मा के थियो त स्लोगन भनेपछि क्लाइम्बिङ रेस्पोन्सिबली सेलिब्रेटिङ सस्टेनेबिलिटी। त्यस्तै गरेर अर्को रहेको छ 6 नम्बरमा विश्व सम्पदा दिवस कहिले पर्छ? अप्रिल 18 मा पर्छ। 2024 को स्लोगन के थियो त? Discover and experience diversity. 23 मा के थियो? हेरिटेज चेन्जेस। र 22 मा के थियो? Heritage and climate. ल अर्को हेर्नेछौँ 7 नम्बरमा विश्व वातावरण दिवस रहेको छ, जुन 5 मा पर्छ। सन् 1974 देखि मनाउन थालेको हो। नेपालले 2072 देखि नै 40 माइक्रोनभन्दा पातला प्लास्टिक प्रयोगमा रोक लगाएको छ। सन् 2024 को स्लोगन के थियो त? Land restoration, desertification and drought resilience भन्ने थियो 2024 मा। र 23 मा के थियो त? Beat plastic pollution. यो हाम्रो भयो विश्व वातावरण दिवसबाट। अर्को हेर्नेछौँ अन्तर्राष्ट्रिय योग दिवस रहेको छ, जुन 21 मा अन्तर्राष्ट्रिय योग दिवस पर्दछ। युएनओद्वारा 2015 देखि मनाउन थालेको राष्ट्रिय योग दिवस माघ 1 गते मनाउँछ। नेपालमा चाहिँ माघ 1 गते मनाइन्छ। राष्ट्रिय योग दिवस 2080 को नारा यो हामी पछि राष्ट्रिय दिवसहरूमा पनि पढ्नेछौँ, त्यहाँ पनि राखेको छु मैले। यहाँ राष्ट्रिय योग दिवस 2080 को नारा के थियो? स्वस्थ जीवनको चाहना, योग शिक्षा र साधना। यहाँनिर स्वस्थको हाम्रो अक्षर लेख्दाखेरि टाइपिङ मिस्टेक भएको छ, त्यसलाई तपाईँ करेक्सन गर्नुहोला। र अगाडि बढ्नेछौँ 2024 को अन्तर्राष्ट्रिय योग दिवसको अन्तर्राष्ट्रिय नारा के हो त? स्लोगन के हो त? Yoga for self and society. र 23 मा के थियो? योगा फर वासुदैव कुटुम्बकम भन्ने रहेको थियो 2023 मा। अर्को हेर्नेछौँ 9 नम्बरमा अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले पर्छ? सेप्टेम्बर 8 मा पर्छ। राष्ट्रिय शिक्षा दिवस असोज 2 मा मनाइन्छ नेपालमा। राष्ट्रिय शिक्षा दिवस असोज 2 मा। राष्ट्रिय शिक्षा दिवस 2080 को नारा के थियो त? समावेशी र सीपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा। र त्यस्तै अगाडि बढ्नेछौँ 2024 मा अन्तर्राष्ट्रिय साक्षरता दिवसको स्लोगन के थियो त? Promoting multilingual education, literacy for mutual understanding and peace भन्ने 2024 को नारा रहेको छ। अगाडि बढ्नेछौँ 10 नम्बर विश्व पर्यटन दिवस कहिले पर्छ? सेप्टेम्बर 27 मा पर्छ। सन् 1980 देखि UNWTO को सक्रियतामा मनाउने गरिएको छ। सन् 2024 को विश्व पर्यटन दिवसको स्लोगन के थियो? टुरिज्म एन्ड पिस थियो। सन् 2023 मा के थियो? टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट थियो। त्यस्तै 22 मा रिथिङ्किङ टुरिज्म भन्ने 2022 को स्लोगन रहेको थियो। र राष्ट्रिय नारा के हो त? पर्यटन र हरित लगानी भन्ने राष्ट्रिय नारा रहेको छ। अर्को छ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले पर्छ? डिसेम्बर 10 मा पर्छ। सन् 1948 डिसेम्बरमा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी भएको दिनको सम्झनामा मनाउने गरिन्छ। सन् 2024 को स्लोगन के थियो? Our rights our future right now. 2023 को slogan freedom equality and justice for all. 22मा 22को छैन। राष्ट्रिय नारा के थियो त? राष्ट्रिय नारा स्वाभिमान, स्वतन्त्रता र सबैका लागि न्याय भन्ने राष्ट्रिय नारा तय गरेको छ नेपाल सरकारले। र 2022 मा के थियो त? Dignity, freedom and justice for all भन्ने 2022 को मानवाधिकार दिवसको अन्तर्राष्ट्रिय स्लोगन रहेको थियो। अगाडि बढ्नेछौँ। अर्को रहेको छ विश्व मधुमेह दिवस कहिले पर्छ? नोभेम्बर 14 मा पर्छ। सन् 2006बाट राष्ट्रसङ्घको आधिकारिक दिवसको रूपमा मनाइँदै आएको छ। सन् 2024देखि 26सम्मको स्लोगन के छ भनेपछि डायबिटिज एन्ड वेलबिङ 24देखि 26सम्मको लागि तय गरेको छ। अन्तर्राष्ट्रिय अर्थात् विश्व मधुमेह दिवसको स्लोगन डायबिटिज एन्ड वेलबिङ। 23मा के थियो? एक्सेस टु डायबिटिज केयर। 22मा के थियो? Access to diabetes education. अगाडि बढ्नेछौँ। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले पर्छ? जुलाई 30मा पर्छ। सन् 2013देखि मनाउन थालिएको हो। सन् 2024को स्लोगन के थियो? Leave no child behind in the fight against human trafficking भन्ने रहेको थियो। र 23मा reach every victim of trafficking, leave no one behind भनेर रहेको थियो। 22मा the use and abuse of technology. अगाडि बढ्नेछौँ। अन्तर्राष्ट्रिय ओलम्पिक दिवस कहिले पर्छ? जुन 23मा पर्छ। सन् 1894 जुनको 23मा ओलम्पिक कमिटीको गठन भएको दिनको सम्झनामा यो दिवस मनाइन्छ र नेपालले सन् 1964को 18औं ओलम्पिकदेखि सहभागी भएको हो। सन् 2024को स्लोगन के थियो? Let's move and celebrate. 2023मा let's move. ल, त्यस्तै अगाडि बढ्नेछौँ। अर्को छ विश्व रक्तदाता दिवस जुन 14मा मनाइन्छ। ब्लड ग्रुपका पिता कार्ल ल्यान्डस्नियरको जन्मदिनको सम्झनामा 2004देखि मनाउन थालेको हो। नेपालको पहिलो रक्तदाता दयावीर कन्साकर हुन्। सन् 2024को नारा के छ त? 20 years of celebrating giving, thank you blood donors. र 23मा के थियो? Give blood, give plasma, share life, share often भन्ने 23मा रहेको थियो। अर्को छ विश्व खाद्य स्वच्छता दिवस जुन 7मा मनाइन्छ। सन् 2018देखि युएनओको पहलमा मनाउन थालेको हो। सन् 2024को slogan food safety prepare for the unexpected भन्ने रहेको। 23मा फुड स्ट्यान्डर्ड्स सेभ लाइफ र राष्ट्रिय नारा खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधारस्तम्भ। अगाडि बढ्नेछौँ। विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस मे 31मा पर्छ। सन् 1988देखि मनाउन थालेको र नेपालले सन् 2006देखि मनाउन थालेको हो। यहाँनिर मन भएको छ, यो सन् हुनुपर्ने हो। सन् 2006देखि मनाउन थालेको हो। सन् 2024मा यसको स्लोगन के छ? Protecting children from tobacco industry interference. र 23मा ग्रो फुड not tobacco र 22मा tobacco threat to our environment. अगाडि हेर्नेछौँ 18 नम्बरमा विश्व दूरसञ्चार दिवस कहिले पर्छ? मे 17मा पर्छ। सन् 1969देखि मनाउन थालिएको हो। 2024को स्लोगन के थियो? Digital innovation for sustainable development. र अर्को छ 19मा विश्व प्रेस स्वतन्त्रता दिवस मे 3मा पर्छ। 2024को स्लोगन के छ? A press for the planet, journalism in the face of the environmental crisis. र 23मा भविष्यको अधिकार सुनिश्चितता, मानव अधिकारको संवाहक अभिव्यक्ति स्वतन्त्रता भन्ने रहेको थियो। अगाडि बढ्नेछौँ। अर्को छ 20 नम्बरमा अन्तर्राष्ट्रिय नर्स दिवस मे 12मा पर्छ। लेडी विथ ल्याम्प उपनामले चिनिने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिन 1820 मे 12को सम्झनामा यो दिवस मनाइन्छ। सन् 2024को स्लोगन के छ? Our nurses our future, the economic power of care भन्ने रहेको छ। 23मा के थियो? Our nurses our future. 22मा के थियो? A voice to lead, invest in nursing and respect rights to secure global health. अगाडि बढ्नेछौँ। 21मा रहेको छ विश्व रेड क्रस दिवस मे 8मा पर्छ। रेड क्रसका जन्मदाता हेनरी ड्युनाको जन्मदिनको सम्झनामा यो दिवस मनाइन्छ। उनको जन्म 1828 मे 8मा भएको थियो। पहिलो रेड क्रस दिवस 1948मा मनाइएको। 2024को स्लोगन के राखेको छ भन्दा I give with joy and the joy I give is a reward भन्ने रहेको छ। 23मा के थियो? Everything we do comes from the heart. अगाडि बढ्नेछौँ। 22 नम्बरमा इन्टरनेसनल लेबर डे, यो हाम्रो मे फर्स्टमा पर्छ। मे 1मा 2024को मे 1मा 132औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। सन् 1986मा अमेरिकाबाट सुरु भएको अभियानलाई सन् 1990देखि दिवसको रूपमा मनाउन थालेको हो। र त्यस्तै 2024को स्लोगन के छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। भिडियोको साइज हाम्रो लामो भइरहेको छ जस्तो लागिरहेछ। र 2023मा पनि हाम्रो के छ त स्लोगन रहेको थियो।
त्यस्तै अगाडि बढ्नेछौँ अर्कोमा विश्व औलो दिवस रहेको छ अप्रिल 25मा सन् 2008बाट मनाउन थालेको हो। 2024मा यहाँनिर स्लोगन रहेको छ र 23मा स्लोगन रहेको छ र 22को स्लोगन पनि यहाँ रहेको छ। 24मा के भनेको छ? Accelerating the fight against malaria for a more equitable world. र त्यस्तै 23मा 22मा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को हेर्नेछौँ विश्व स्वास्थ्य दिवस अप्रिल 7मा मनाइन्छ। सन् 1950देखि मनाउन थालेको हो। विश्व स्वास्थ्य सङ्गठनको स्थापना सन् 1948 अप्रिल 7को सम्झनामा अप्रिलमा मनाउन थालेको हो। 2024मा स्लोगन के छ? My health my right. 23मा health for all. अगाडि बढ्नेछौँ विश्व क्षयरोग दिवस रहेको छ मार्च 24मा पर्छ। सन् 1822 मार्च 20मा वैज्ञानिक रोबर्ट कोचले क्षयरोग लगाउने ब्याक्टेरिया माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस पत्ता लगाएकोले त्यही दिनको सम्झनामा विश्व क्षयरोग दिवस मनाइन्छ। सन् 1984देखि मनाउन थालेकोमा सन् 2050सम्म क्षयरोग निवारण गर्ने विश्वव्यापी प्रतिबद्धतामा नेपालले हस्ताक्षर गरेको छ। यहाँनिर हल्का टाइपिङ मिस्टेक भएको छ साथीहरू, त्यो तपाईँ केयर गर्नुहोला। 2024मा यसको स्लोगन के रहेको छ? Yes we can end tuberculosis TB. र 23मा yes we can end TB. 23 र 24मा एकनासको रहेको थियो। र 22मा के थियो त? Invest to end TB save lives भन्ने रहेको थियो। अर्को हेर्नेछौँ 26 नम्बरमा विश्व पानी दिवस रहेको छ मार्च 22मा मनाइन्छ। सन् 1993देखि मनाउन थालिएको हो। 2024मा लिभरेजिङ वाटर फर पिस, 23मा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ र 22मा पनि तपाईँ यहाँ हेर्नुहोला। अर्को हेर्नेछौँ 27मा अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8मा मनाइन्छ। 2024मा investing in women accelerate progress भन्ने स्लोगन रहेको। राष्ट्रिय नारा के थियो त? महिलामा लगानी सभ्य र समुन्नत समाजको बालनी भनेको छ। र 23मा पनि छ हाम्रो स्लोगन, तपाईँ यहाँ हेर्नुहोला र 22को स्लोगन पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अर्को 28मा रहेको छ विश्व उपभोक्ता दिवस मार्च 15मा, पहिलो पटक चाहिँ 1983मा मनाइएको। सन् 2024को slogan fair and responsible all for consumer र त्यस्तै 23मा empowering consumer through clean energy transition र यहाँ 22मा पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विश्व उपभोक्ता दिवस। अर्को छ अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस, यसमा फेब्रुअरी 20मा यो दिवस मनाइन्छ। यो एप्रुभ भएको छ 26 November 2007 and starting in 2009 as the World Day of Social Justice. त्यस्तै सन् 2024को स्लोगन रहेको छ ब्रिजिङ ग्याप्स बिल्डिङ एलायन्सेस। त्यस्तै 23मा पनि यहाँ रहेको छ। अर्को हेर्नेछौँ 30 नम्बरमा आजको भिडियोको अन्तिम दिवसको रूपमा विश्व रेडियो दिवस रहेको छ, फेब्रुअरी 13मा मनाइन्छ। सन् 2012मा संयुक्त राष्ट्रसङ्घको महासभाले अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउन थालेको हो। 2024को स्लोगन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, radio a century information entertaining and educating र 23मा रेडियो एन्ड पिस भन्ने रहेको थियो। ओके, यस प्रकार साथीहरू आजको भिडियोमा 30वटा अन्तर्राष्ट्रिय दिवसहरू र ती दिवसहरूको नाराको बारेमा हामीले आजको भिडियोमा हेऱ्यौँ र भिडियो पार्ट 2मा महत्त्वपूर्ण 20वटा राष्ट्रिय दिवसको बारेमा अध्ययन गर्नेछौँ। राष्ट्रिय दिवस पनि हाम्रो कतिौँ राष्ट्रिय दिवस हो, कुन दिन मनाइन्छ र 2024को नारा के छ, 2024 भन्नाले पनि हाम्रो 80-81को नारा के छ भन्ने कुरा राष्ट्रिय दिवसमा रहनेछ र यो हाम्रो अर्को सेटमा म राख्ने नै छु। तपाईँले अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो सामग्री कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र अर्को भिडियो सामग्री सम्मको लागि हामीलाई बिदा दिनुहोस्। Thank you for watching. नमस्ते, नमस्कार।